नमस्ते सबैजनालाई, फेरि स्वागत छ मेरो एउटा नयाँ भिडियोमा। हजुर, मैले अस्ति भनेको थिएँ कोलको परोठाको रेसिपी लिएर आउनेछु भनेर, र कतिजनाले भन्नुभएको छ कि दिनु न भनेर, र त्यसैले मैले चाहिँ यो भिडियो लिएर आएको हजुरहरूको लागि। र यो चाहिँ हो गाइस कोलको परोठाको रेसिपी, र लास्ट तक हेर्नु होला, स्किप नगरी। एकदमै टेस्टी र एकदमै स्वादिष्ट हुनेछ यो कोलको परोठा चाहिँ, र हजुरहरू पनि अवश्य ट्राई गर्नुहोला, एकदमै टेस्टी हुनेछ। र स्किप नगरी एन्ड तक लास्ट तक चाहिँ हेर्नु होला, र हेरेर राम्रो लाग्यो भने चाहिँ गाइस एउटा लाइक कमेन्ट चाहिँ गरेर जानु होला है त। र यता चाहिँ हेर्नु न, कोल चाहिँ रातो किन भएको भनेदेखि आलुसँगै उसिनेकाले यो चाहिँ रातो भएको हो। अरू कोललाई चाहिँ यसरी अब ग्रेस गर्नुपर्छ, अब दाना दाना चाहिँ हुनु भएन, किनकि अब आलु परोठामा बेल्दाखेरि त्यहाँबाट चाहिँ निस्किन्छ। र यसको अब हामी पेस्ट पकाउँछौँ। र थोरै हामीले प्याज बारी बारी गरेर काटेका छौँ, र यता चाहिँ बारी बारी गरेर थोरै खोर्सानी, अब हजुरहरू स्वाद अनुसार कतिको खोर्सानी चाहिन्छ त्यो अनुसारले लिनु। र यहाँ त कराई चाहिँ बसाइसकेको छौँ गाइस। कराईलाई चाहिँ एकदमै इग्नोर गर्नुहोस्, तर अलिकति ठिक्कको तेल हालेर, धेरै तेल हाल्नु हुँदैन। र यता पाँच फोरन पनि हालिदिएको छु, या फिर जिरा पनि सौँफ पनि लिन सक्नुहुन्छ। र यता प्याज पनि हालिदिएको छु। र प्याज हालेर र यता खोर्सानी पनि थोरै जुन हामीले बारी गरेर काटेको थियौँ त्यो पनि हालिदिएको छु। र चलाइराख्नुपर्छ, यसलाई चाहिँ अलिकति ब्राउन भएर यसको कलर चाहिँ आउन दिनुपर्छ गाइस। र थोरै लसुन पनि ग्रेस गरेर हालिदिनुपर्छ, किनकि आलु परोठा होस् जे परोठा होस् गाइस, लसुनको फ्लेभर चाहिँ एकदमै बेस्ट हुन्छ ठन्डा दिनमा त। धनियाँ र लसुन बाहेक त वाह वाह वाह, के यसको स्टार्टिङै हुँदैन गाइस ठन्डा दिनमा त। र यता चाहिँ हामीले जुन पेस्ट बनाएर राखेको थियौँ, अब एकदम पुरा स्मुथ गरेर कोलको पेस्ट चाहिँ यता हाल्नुपर्छ र एकदम मजाले चलाउनुपर्छ गाइस, सबतिर ठिक्क लाग्नुपर्छ तेल निमकहरू। र यता चाहिँ थोरै अब हल्दी पनि हाले ठिक्क लाग्दो। अब यता थोरै स्वाद अनुसार नमक, अब कति छ हजुरको पेस्ट त्यो अनुसारले नमक पनि हाल्नुपर्छ। र यसलाई चाहिँ हेर्नु न, सब्जी जस्तै बनाउनु पर्छ यसको पेस्ट चाहिँ एकदमै राम्रो। र यता मजाले चलाउनु पर्छ, किनकि अब नमक र हल्दी एकदम मजाले मिक्स हुनुपर्छ। र थोरै अब मसला के छ हजुरको घरमा, मैले चाहिँ यता मिट मसला युज गरेकी छु र थोरै मिट मसला पनि हालेर यता यसलाई चाहिँ एकदम मजाले मिक्सअप गर्नुपर्छ गाइस। सब थोक हालिसकेर हेर्नु न यति राम्रो भएको छ। तेल चाहिँ धेरै हाल्नु हुँदैन गाइस, यो चाहिँ मैले अगाडि भनिहालेँ। र यता धनियाँ चाहिँ एकदम धेरै हाल्नुपर्छ गाइस। धनियाँ चाहिँ हाल्नुभयो भने वाह, सर्दीमा धनियाँको मजै कुछ और छ र त्यसैले सर्दीमा खाइन्छ धनियाँ। र यता हेर्नु न, यता मासु पनि लिएको छ, मासु र मासुको ग्रेभी र यता धनियाँको चटनी, धनियाँ र टमाटरको चटनी आलु परोठामा वाह वाह मजै आइदिन्छ। र यता चाहिँ मैले राखेको थिएँ गाइस डो बनाएर आँटाको, र धेरै गिलो पनि हुनु हुँदैन, धेरै ड्राई पनि हुनु हुँदैन, एकदम सफ्ट स्मुथ टेक्स्चर हुनुपर्छ यसको चाहिँ। अगाडि नै मुसेर राख्नुपर्छ। र यसको बल बनाउने पालि आयो गाइस। र यसको बल चाहिँ एकदम ठुलो ठुलो बनाउनु पर्छ, किनकि जुन भित्र हामीले यसको टेक्स्चर हालेको हुन्छौँ, पेस्ट चाहिँ हालेको हुन्छौँ, त्यो चाहिँ निस्किने चान्सेस धेरै हुन्छ। र त्यसैले हामी चाहिँ डो चाहिँ एकदम ठुलो ठुलो बनाउनु पर्छ। र यसरी आटामा लगाएर अब यसलाई बाटीको सेप दिनुपर्छ, किनकि त्यसको पेस्ट पनि त भित्र हाल्नुपर्छ नि त। र त्यसैले म चाहिँ यस्तो घुमाई घुमाई यसरी घुमाउनु पर्छ। हेर्नुहोस् गाइस, एकदम मजाले हजुरले पनि घरमा ट्राई गर्नुहोला। सब्जी कोलको परोठा चाहिँ एकदमै बेस्ट हुनेछ, सब परोठा फेल खानेछ गाइस। र यसरी डो बनाएर मैले चाहिँ यसरी पेस्ट हालेर भित्र र यसरी मजाले बन्द गर्नुपर्छ गाइस, किनकि नभए यसको भित्रको त्यो पेस्ट चाहिँ निस्किनेछ। र यसरी हेर्न मजाले बेर्नुपर्छ। कोलको परोठाको चाहिँ निस्किन्छ भन्ने चान्स हुँदैन त्यति साह्रो गाइस, किनकि एकदम ड्राई भइजान्छ। र यसरी हालेर तावामा एकदम दुईपट्टि एकदम बराबर पकाउनु पर्छ, एक साइड यस्तो दर्न दिनु हुँदैन, फर्काइराख्नुपर्छ। हेर्न यस्तो राम्रो पुरा आएको छ, यसको कलर पनि एकदम पुरा कालो चाहिँ पार्नु हुँदैन गाइस परोठा चाहिँ। र यसरी दुईपट्टि नै एकदम फर्काई फर्काई मजाले पकाउनु पर्छ, साइड साइड पनि पकाउनु पर्छ। एकदमै राम्रो हुनेछ, एकदमै टेस्टी हुनेछ। हजुर पनि एकदम अवश्य हेर्न यति राम्रो पाकिसकेको छ। र तेल चाहिँ अगाडि नै नहाल्नुहोस् गाइस, किनकि त्यो गल्ती चाहिँ अब कतिपय प्रायजनाले गर्नुहुन्छ, तेल चाहिँ अगाडि हालिदिनुहुन्छ। ओइल जुन चाहिँ हुन्छ रिफाइन बा जे पनि हजुर युज गर्नुहुन्छ, घिउमा पनि एकदमै बेस्ट हुन्छ। र म चाहिँ के गर्दछु, कम्ती हेल्थी टाइपको बनाउनुको लागि, कम्ती ओइल गरेर बनाउनुको लागि फर्स्ट चाहिँ रोटीलाई चाहिँ एकदम पाक्न दिनुपर्छ र माथिबाट चाहिँ अलिकति यसरी तेल हाल्नुपर्छ माथिबाट, र एकदमै हेल्दी र टेस्टी बन्नेछ। त्यस्तो गर्दा चाहिँ हाम्रो तेल पनि एकदमै कम्ती लाग्छ र एकदम हेल्दी पनि बन्नेछ। कसलाई कसलाई अब सुट गर्दैन ओइली फुड, उहाँहरूको लागि नि एकदमै बेस्ट हुनेछ। र हेर्नु हाम्रो टेस्टी एन्ड एकदमै माने स्वादिष्ट, एकदम के भन्नु अब यसको जवाबै छैन। यो कोलको परोठा चाहिँ हजुरहरू एकदमै एकबार ट्राई गर्नु र हाम्रो र यसरी नै बनेर रेडी छ सबै परोठाहरू। र अब पालि आयो खानेको गाइस।
यो चाहिँ हो धनियाँ र टमाटरको चटनी। वाह वाह वाह, यसको पनि चटनीको रेसिपी चाहिन्छ भने हजुरहरूले मलाई भन्नु होला गाइस। र ग्रेभीसँग त वाह मजैको छ गाइस। कोलको परोठा होस्, आलुको परोठा, जेको परोठा, अचारसँग त एकदमै बेस्ट हुन्छ, तर पनि गाइस ग्रेभीसँग त यसको मजै कुछ और छ। र thank you so much मेरो भिडियो हजुरहरूले एन्ड तक वाच गर्नको लागि। फेरि भेट्नेछु हजुरसँग नेक्स्ट भिडियोको साथ। मेरो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु।